गरी पो छौँ त हामी त।
अहिले त चिन्नुभयो नि मजाले।
पिस चाहिँ मसिनो हेरिदिनु भएको छ भने।
अब आधी हेरेर छोडिदिन्छ कोही कोही त।
तपाईँले गर्नुहुन्छ त्यसो, मलाई थाहा भयो। हेलो साथीहरू, good morning and welcome back to my Susiska Train vlog. अनि आज चाहिँ स्टार्ट गर्नुको कारण चाहिँ हाम्रो काठमाडौँमा चाहिँ यति पानी परेको छ, यति पानी परेको छ होइन।
पानी
देख्न सक्नुहुन्छ साथीहरू, क्यामेराले चाहिँ खिच्न भ्याउँदैन होला है, तर पानी चाहिँ यस्तो मुसलधार परेको छ, बिहानदेखिको पानी परेको होइन। कस्तो खतरा ठुलो थियो है। अहिले चाहिँ हेर्नु अब यति यतिको भएको छ होइन। अहिले चाहिँ पानी चाहिँ मुसलधारे भन्छ नि, हो त्यो पानी परिरहेको थियो होइन।
मुसलधारै पानी परेको।
अनि अहिले चाहिँ पानी चाहिँ कम भइसकेको छ। अनि हामी चाहिँ लागिरहेछौँ साथीहरू अहिले चाहिँ कहाँ भन्दाखेरि अब होइन,
औषधि लिनु, औषधि पनि लिने, अनि त्यस पछाडि बिहान अब तरकारी छैन, तरकारी पनि लिनु जाने भनेर चाहिँ हिँडेको हो।
औषधि चाहिँ किन भन्दाखेरि अब यो मौसम चेन्ज हुने बेला भयो होइन, त्यही भएर पनि होला रुगा खोकी ज्वरो आएर घरमा चाहिँ मम्मीहरू चाहिँ बिरामी हुनुहुन्छ होइन। अनि त्यसै साथमा चाहिँ अब बिरामी मात्रै भएर बस्दा त थकित, अब ज्यानलाई अलिकति एनर्जी पनि चाहियो होइन। अहिले चाहिँ अलिअलि सन्चो हुनुभएको छ। अनि त्यसैको लागि चाहिँ हामी हन्टिङ्स हामी चाहिँ जाँदैछौँ होइन।
हामी जाँदैछौँ। अब यो बाटो चाहिँ हेर न फेरि, यो बाटो चाहिँ आमामामा सबै यो बिगा ढल खनेर खनेर बना
बाटो चाहिँ साथीहरू भन्नुपर्दा चाहिँ यस्तो भएको छ होइन। यो यस्तो राम्रो पिच थियो होइन। अब के कस्तो हुन्छ भने नि, जहिले चाहिँ बाटो बन्यो ठ्याक्क अब चाहिँ पिच सिच भयो, सबैलाई खन्नुपर्ने हुन्छ, कसैको के बिग्रिन्छ कसैको के बिग्रिन्छ होइन। त्योभन्दा अगाडि केही हुँदैन। यति मजाको पिच थियो, यस्तो बाटोमा हिँड्नु सजिलो थियो। खनेर हालत यस्तो भएको छ है।
बाटो।
अब यस्तै छ साथीहरू। हामी चाहिँ अनि त्यस पछाडि हामी चाहिँ मासु लिन आएको, मासु। अनि अस्ति मैले यहाँ माथिबाट औषधि ल्याएको थिएँ, त्यो चाहिँ अलिकति काम लागेन रहेछ, चेक गरेर अर्कै खानु भनेपछि त्यसलाई चाहिँ हामी फिर्ता गर्न पनि जाँदैछौँ। अब हेरौँ के के लाने हो आज पानी झरीमा हामी चाहिँ के बनाएर खान्छौँ। चाहिँ बन्द रहेछ, के गर्ने?
अब एकछिन बस्ने हेर न,
पानी त यतिको त अहिले रक धेरै धेरै चाहिँ यहाँ सिकार चोइस गरी गरी ए भागमा पो हो।
सानो भयो।
अलि राम्रो हेर्नु है,
यो पनि राम्रो, यो पनि राम्रै छ, यो पनि राम्रै छ।
पर्दैन के
कुन लाने हो दुई भागै
हाम्रो कार्की दाईको पसल है यो, एकदम राम्रो मासु बेच्नुहुन्छ उहाँले, स्पेसल होइन त कार्की दाई?
स्पेसल अफरमा हो।
यो चाहिँ स्याटरडे अफर हुन्छ नि त तपाईँको, भन्नु नि त दुई शब्द के।
हुन्छ हुन्छ हुन्छ, यहाँ त के बोल्नै आउन्न मलाई।
एक पो भयो त। पिस चाहिँ मसिनो गरेर
सानो फुर्छ त।
ठिक्क ठिकै, धेरै कलिलो पनि तितो हुन्छ है, फेरि धेरै कलिलो पनि तितो तितो हुन्छ। म अहिले त सागसब्जी पनि खाइ नसक्नु महँगो, के हो यस्तो।
पानी एकदमै ठुलो परेको भएर भिडियो लिन पाइएन साथीहरू। हामी त घरमा आइपुगेर पनि हामी त बनाउन सुरु गरिसक्यौँ।
मभन्दा पनि एकदम डिलिसियस बनाउनुहुन्छ, त्यही भएर आज मैले कुकमेन चाहिँ उहाँलाई राखिदिएको छु।
पाक्दैछ।
हेरौँ कस्तो पाक्दै रहेछ। ए हालिसक्नु भएको? आमामा, ल ल ल, मजाले सुप खानुपर्ने हुन्छ है साथीहरू आज चाहिँ झरीमा।
पानी परिरहेको छ, झरी छ नि त,
लु त आजको कस्तो हुनेछ मान्छे। पानी चाहिँ कतिको रोकिँदै रहेछ हेरौँ।
अलिकति राखिदिन्छु ल।
लोभी पनि के साह्रो हो, सबै खानु नि हौ पकाएर।
फेरि कस्तो हावा कुरा गर्छ भने
पाक्दैछ हाम्रो सुप चाहिँ रेडी हुँदैछ। सुप रेडी हुँदै गर्दाखेरि चाहिँ पानी चाहिँ एकदम यस्तो हाई थियो, हाईदेखि मिडियम, मिडियमदेखि चाहिँ लो, अलिकति कम कम भइरहेको रहेछ, तर चिसो मौसम भइरहेछ। अनि त्यस पछाडि मजाले सुरुप सुरुप सुप खानु मन लागेको छ होइन। अनि अब हेरौँ यहाँ हाम्रो कुकमेनले पो कस्तो पकाउनु भइरहेछ, अनि त्यस पछाडि हेर्न पर्छ।
दामी दामी अहिले खानुपर्छ।
तर मलाई चाहिँ एकदमै मिठो लाग्छ बनाएको, किनभने मिठै बनाउनुहुन्छ होइन। आज चाहिँ कस्तो हुन्छ। ल हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। यो हाम्रो खसीको सुप, उही कस्तो तातो रहेछ, लोकल काँक्रा, अनि हामीसँग छ दुईवटा खुर्सानी पनि। ल ल ओके, अब हामी लिन्छौँ है त। अब सुपको बाइट त्यो के अरे इटीमा, के अरे मुकबाङमा
सुरु गर मुकबाङमा सुरु गरेँ है त।
सुरु गरेँ है त साथीहरू। फर्स्ट बाइट लिएँ है।
हस् हस्, लिनुहोस्।
यो मासु खसीको चाहिँ उहाँले बनाउनु भएको।
मिठो छ।
यो चाहिँ हाम्रो बारीको लोकल अकबरे।
लास्टै पिरो होला।
पानी परेको छ बाहिर सर लाएर यहाँ छ हाम्रो।
कस्तो भयो होला यो आलु चाहिँ? चिप्स
कस्तो मिठो भएको छ। खोर्सानी पनि
पिरो।
खतरा मिठो, क्या मिठो भयो। हाम्रोतिर चाहिँ यस्तो पानी परेको छ, हजुरहरूकोतिर चाहिँ के छ? बिहानदेखि है।
आज त यहाँतिर सबै पानी पानी। बिहानकै हिजो बेलुकादेखि नि है। मिठो रहेछ काँक्रा है, लोकल मसिनो क्या।
खतरा पिरो,
पिरो भयो।
धेरै नै।
मलाई त पिरो भएन, म थोरै टोकेर है।
यस्तो टोकेछु है गरममा, लास्टै मिठो भएछ। मलाई चाहिँ ठिकै छ कि यो क्यामेरा यहाँ नजिक राख्दा पनि।
यो मासु चाहिँ गाउँघरमा खाए जस्तो क्या है, लोकल क्या।
त्यस्तै ल्याउनु नि त त्यहाँ।
अनि उयो पनि दिने क्या, सबै थोक क्या,
त्यो त अनि दिइहाल्छ नि।
आन्द्रा भुँडी यताउता सबै मिक्स मिक्स क्या। यिनीहरूले चाहिँ खुट्टा टाउको चाहिँ दिँदैन क्या।
ए चिप्स त खानु न हौ, कति मिठो भएको छ।
आलु चिप्स अलि डढेछ।
तपाईँले छोडेर गएर।
ए अँ, मेरो फोन आयो नि त।
हाम्रो त बिजोग छ साथीहरू, मोबाइल अडियाएर
अब बिस्तारै बिस्तारै हुन्छ, अब एसेसरिजहरू लिनुपर्छ।
गरिब पो छौँ त हामी त। आज चाहिँ हामी के अरे गरिब भएको देखाउनु
गरिब भएर देखाउने हो। सामानहरू चाहिँ छैन हामीसँग, स्ट्यान्ड्सहरू, तपाईँको क्वालिटीवाला क्यामेराहरू छैन।
छैन, जस्तो छ त्यस्तैमा होइन, हाम्रो अनुहार यस्तै छ।
त्यो चाहिँ नर्मल जे छ त्यही हो। अब यो स्यामसङको मोबाइलले भइरहेछ।
हामी गरिब, अहिले हामी गरिब छौँ, गरिब साँच्चै नै नि, छ्या घरिघरि त अब पछि पछि हुन्छ। तपाईँलाई सोध गरिब,
अब
हामी यो बेला हामी गरिब भएर देखाउनुपर्छ, गरिब। ल सरी ल,
त्यहाँबाट खाँदा पनि इन्टेन्सन चाहिँ हाम्रो के हो भनेपछि मेमोरी होस्, यो चिजहरू चाहिँ सदा सदा मेमोरी रहन्छ, सधैँभरिलाई चाहिँ मेमोरी रहन्छ भनेर चाहिँ
हामी बुढाबुढी हुँदा पनि अहिले खालको चाहिँ होइन, हामी यसरी खाएको भन्दा
त्यो मेमोरीको लागि चाहिँ हाम्रो मेन फोकस हुन्छ। अब हजुरहरूको माया साथ सपोर्टहरू चाहिँ मिल्दै गयो भने 2KM sisters केटिएमलाई त्यस पछाडि चाहिँ हरेक कुरामा चाहिँ चेन्जेसहरू ल्याउने कोसिस गर्नेछौँ, होइन?
अभियसली कस्तो सिम्पल छ होइन, यस्तो खाँदा पनि सिम्पल तर मिठो खालको क्या, त्यो मसालेदार नभएको तर कस्तो मिठो क्या खाँदा।
सुप यस्तै हो नि त, सुप खाने नै यस्तै हो नि त।
आज हाफ एन आवर्स चाहिँ अलिकति लेट भएछ खाना खानु न, तर जति खाइरहेको छु थपेर खाइसकेँ दुईचोटि।
अनुहार काटेर त के हो,
ठिक छ।
म त खाइसकेँ। म त भाँडा मसाल्नु सक्दिनँ होला।
हुन्छ, एन्डिङ खाना भयो।
भाँडा वास गर्नु सक्दिनँ भनेको त इन्डिङ खाना अरे। किन?
खसीको मासुको झोल र भात सर्लाम सर्लाम पारेर खाइयो र रमाइलो भयो र मिठो पनि भयो, अगाइयो पनि।
भात
हजुरलाई हेर्दा पनि अब खुवाउँ खुवाउँ लाग्यो होला, हजुरहरू पनि बनाएर खानु होला।
त्यसको लागि चाहिँ माफी चाहन्छौँ, खानु मन लागि लागि दिन पाइएन।
मजा भयो। र यतिन्जेलसम्म तपाईँले चाहिँ भिडियो चाहिँ हेरिदिनु भएको छ भने अथवा हेरिदिनु भयो भने चाहिँ त्यसको लागि चाहिँ
कस्तो हेरिदिनु भएको छ भने
अब आधी हेरेर छोडिदिन्छ कोही कोही त, पुरा भिडियो हेर्दैन, आधी हेरेर छोडिदिन भने यसो हेर्ने हो, टेटेटेटे बढाउने हो।
तपाईँले गर्नुहुन्छ त्यस्तो, मलाई थाहा भयो।
सुई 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 हेर्ने अनि मन पऱ्यो स्वार बढाएर लगायो, ल सक्यो अब हेर्दैन होइन।
तपाईँ त्यो गर्नुहुँदो रहेछ, मलाई थाहा
त्यस्तो छ भने यसम्म अन्तिम पार्टसम्म हेरिदिनु भने त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँ पनि
म चाहिँ भन्छु भिडियो हेरिसकेपछि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अनि पो रमाइलो हुन्छ त। सुरुमा के थियो लास्टमा ड्याङ्गै लाएर लास्टमा लाँदा रमाइलो हुँदैन।
के के थियो थाहा हुन्छ।
सुरुदेखि लास्टसम्म चाहिँ फुल वाच गरिदिनु होला है। त्यसको लागि चाहिँ म विनम्र अनुरोध गर्दछु,
विनम्रताका साथ अनुरोध गर्दछु भन्नुपर्छ।
यता फेरि नेपाली सर हुनुहुन्छ फेरि हाम्रो, विनम्र अनुरोध गर्दछु होइन, किनभने फुल वाच गरिदिनु पर्ने हुन्छ। अनि त्यही भएर अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि सेयर गर्नु होला भन्दै आजको हाम्रो भिडियो चाहिँ फोन आएर छ्या तपाईँ त हिँड्नुभयो त हौ, कस्तो रिस उठ्ने। ल अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै नयाँ नयाँ भिडियोको लागि चाहिँ सब्सक्राइब साथै बेल आइकनलाई पनि टिङमा पारिदिनु होला भन्दै आजको भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। Thank you for watching, bye bye.